दर्शकवृन्द, त्यसै गरी गत अप्रिल 10 तारिक नेवा अर्गनाइजेसन अफ अमेरिकाले नेवारी कला र संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले फेयरफ्याक्स भर्जिनियामा नेवारी कथानक चलचित्र माया प्रदर्शन गरेको थियो। त अब प्रस्तुत छन् उक्त कार्यक्रमका केही झलकहरू।
यही अप्रिल 10 तारिक आइतबार नेवा अर्गनाइजेसन अफ अमेरिकाले फेयरफ्याक्स भर्जिनियामा नेवारी चलचित्र माया प्रदर्शन गरेको थियो। नेवारी संस्कृतिको प्रचार प्रसार होस्, अमेरिकामा रहेर पनि नेवारी भाषा र संस्कृतिको जगेर्ना गर्न सकौँ भन्ने उद्देश्यले सो चलचित्र प्रदर्शन गराएको कुरा एनओएका अध्यक्ष राजेश श्रेष्ठले जानकारी दिनुभएको थियो। नेवारी भाषामा निर्मित उक्त चलचित्रमा अङ्ग्रेजी सबटाइटल गरिएको थियो, जसको उद्देश्य थियो गैर नेवारी समुदायले समेत उक्त चलचित्रको मर्म बुझी नेवारी संस्कृतिको जगेर्ना होस्। त एकैछिन हेरौँ उक्त चलचित्रका केही दृश्यहरू।
हेलो, नमस्ते, सेवारो, छ्योज्यालो, टासिडेले, झोरले, नामसवाल, फ्याफुल्ला एन्ड जोजोल्पा। थौं नं छिकपिं सकलसित झीगु थःगु हे ज्याझ्वः मायालय् लसकुस यानाच्वना जि न्हुजला। थौं झीगु ज्याझ्वलय् माया धइगु छु, अले गनं वइगु थ्व, अथे माया याये त्यः कि मत्यः, नं ला मनं, अथे माया याये ज्यू कि मज्यू धइगु थीथी न्ह्यसःत ज्वनाः छिपिं न्ह्यःने वयाच्वना। थ्व थीथी न्ह्यसःया लिसः न्यनेत जि छिपिन्त थीथी थासय् ब्वना यंके, झासँ। अले छितः छता न्ह्यसः न्यने ला?
राजनीति खँ जूसा न्यनादी मते, कपास याये।
मखु, मखु, राजनीति खँ मखु। छिं माया धइगु छु स्यू ला?
माया धइगु ला, माया धइगु लभ का।
पक्का हे खः, माया धइगु लभ खः। अले लभ धइगु छु ले?
लभ? ए, लभ माने छु हँ?
गथे छिन, लभ माने माया का।
ए, लभ माने माया का।
छिं माया धाःगु छु स्यू ला?
माया धइगु यःत्यः रे मखु ला।
मस्यू ला।
दया।
मिसायात मिजं, मिजंयात मिसा।
Feelings.
छगू स्याक्रिफाइस खः।
यौवन।
I know this is love for me.
दुःख।
सुख खः। श्रद्धा। थ्व छगू भावना खः।
विश्वास। खः। माया धइगु छगू विश्वास हे खः।
माया ब्यूगु स्वकं बजिन, माया ब्यूगु स्वकं बजिन, माकुसे च्वन रे रत्न चिन छंके माया, ओ माया रे रत्न जिन छंके माया।
थःगु धर्म व संस्कार स्वयाः छन्त छंगु माया तःधंक मखु ला? चुर्का गंकी फवनागु छ। उकिं थौंनिसें छन्त गन वनेय, गन च्वने मास्ति वः, छु नयेमा, छु छु यायेमा, या। थौंनिसें छ जिमि काय् मखु का, धिक्कार का छंगु जन्म।
छु धयादिउ व मचाइत? गन वनी व, गन च्वनी व?
यथाय् थौं हलिमय् मां अबु मरुपिं, छेँबुँ मरुपिं, नये मखंपिं मस्त यक्व दु। थौंनिसें थुया सुं हे मन्त।
चलचित्रको अन्त्यमा दर्शकहरूले माया चलचित्रको यसरी प्रतिक्रिया दिएका थिए।
धेरै नै खुसी लाग्यो मुभी हेरेर। मुभी चाहिँ धेरै नै राम्रो छ।
राम्रो छ यो, भनौँ न, खास गरी पछिल्लो लेसन पनि आएको छ, कास्ट डिस्क्रिमिनेसन नगरौँ भनेर। मलाई लाग्छ, राम्रो चित्रण गरिएको छ त्यसको कुराहरू।
It was great and inspirational.
It was a fine movie about love. It was cool and stuff.
राम्रो छ।
राम्रो छ है। बुझ्नु त भयो भाषा।
सबटाइटलहरू भएको
सजिलो, सजिलो, सबटाइटलले गर्दा अलिक सजिलो भयो।
यो कास्टको बारेमा यस्तो सबै देखाएको चाहिँ बच्चाहरूले, हाम्रो यहाँ अमेरिकामा बसेको, यहीँ जन्मेको बच्चाहरूले पनि हेर्न पायो, होइन? त्यही भएकोले चाहिँ यो धेरै राम्रो थियो।
I thought it was quite interesting to learn the history of Nepal and Understand what happens about the caste system and understand what difficulties that my culture and my people had to go through, that I don't have to suffer that anymore. And I'm thankful that people fought for our rights and now everything is better and there's more equality.
Movie माया चाहिँ एकदम राम्रो छ है। स्पेसली अब त्यो कास्ट डिस्क्रिमिनेसनको बारेमा भएको हुनाले चाहिँ अब हामी सबैले यस्तो कुरामा चाहिँ मनन गर्नु।
पहिले नै अलिकति म्यारेज प्रोग्राम भएको भए राम्रो हुन्थ्यो। यो लास्टमा सबै कुरा सिद्धिसकेपछि अनि म्यारेजको बन्दोबस्त गरेर चाहिँ सिद्ध्याइदियो, त्यो अलिकति मिलाएको छैन जस्तो लाग्छ मलाई। तर overall it is very good.
Maya film चाहिँ नि एकदम अनौठो, राम्रो, टिपिकल नेपाली, नेवारी, एकदम टिपिकल नेवारी भएकोले एकदमै राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। रनको रह्यो एउटा पहिला सुरुमा त बच्चाहरूको भन्ठाने यसो हेर्दाखेरि एकदम राम्रो।
हेर्न।
कारुणिक पनि छ वास्तवमा यो, र हाम्रो समाजको एउटा समाजलाई चित्रण गरेको छ।
मलाई माया मुभी एकदम राम्रो लाग्यो। राजु, तिमीलाई धेरै धेरै धन्यवाद छ। हामीले यो मुभी पहिला हेरेकै छैन यस्तो।
नेपालमा बनेको नेवारी फिल्म यो अमेरिकामा ल्याएर प्रदर्शन गर्नु ल्याएको एकदम राम्रो प्रयास हो। अब यो कल्चर नेवारी संस्कृतिको लागि पनि उपयोगी हो।
दर्शकवृन्द, त्यसरी नै यही मे 8 तारिक बालबालिकाहरूलाई सुनौ, बालबालिकाहरूलाई चिनौ भन्ने नाराका साथ केही उत्सुक आमा बुवाहरूले अर्लिङटन सेन्ट्रल लाइब्रेरी, अर्लिङटन भर्जिनियामा एक बाल प्रतिभा महोत्सवको आयोजना गरेका थिए। तब प्रस्तुत छन् उक्त कार्यक्रमका केही झलकहरू।
बालबालिकालाई सुनौ, बालबालिकालाई चिनौ भन्ने उद्घोषसहित मे 8 तारिक प्रतियोगितात्मक बाल प्रतिभा महोत्सव सम्पन्न भएको थियो। भर्जिनिया, मेरील्यान्ड तथा वासिङटन डिसीका नेपाली बालबालिकाहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले आयोजित उक्त कार्यक्रममा स्थानीय 35 जना भन्दा धेरै बालबालिकाहरूले विभिन्न विषयमा आआफ्ना प्रतिभाहरू प्रदर्शन गरेका थिए। उक्त कार्यक्रममा 11 वर्षीय बालिका सुलेखा भण्डारीद्वारा लेखिएको फर्गटन मेमोरी पुस्तकको पनि समीक्षा प्रस्तुत गरिएको थियो। सो पुस्तकको समीक्षा कार्यक्रमका अतिथि डाक्टर किशोर उप्रेतीले 11 वर्षीय सुलेखाले कम उमेरमा स्तरीय कृति लेखेर सबै नेपालीहरूलाई गौरवान्वित बनाएको उल्लेख गर्नुभयो। स्थानीय नेपाली समुदायका लागि वैकल्पिक समूहको संयोजनमा आयोजित उक्त कार्यक्रममा बालबालिकाहरूले कविता, प्रवचन, चित्रकला, नृत्य, वाद्यवादन लगायतका प्रतिभाहरू प्रदर्शन गरेका थिए। गोमा सङ्ग्रौलाद्वारा सञ्चालन गरिएको उक्त कार्यक्रममा नेपाली पोस्टका प्रधान सम्पादक गिरीश पोखरेलले स्वागत भाषण गर्नुभएको थियो भने डाक्टर हरि भट्टराई र माधवी कार्की बस्नेतले आआफ्नो मन्तव्य राख्नुभएको थियो। कार्यक्रमको अन्त्यमा सबै सहयोगीहरूमा वैकल्पिक समूहका तर्फबाट लेखनाथ भण्डारीले धन्यवाद दिनुभएको थियो भने कार्यक्रममा स्थानीय नेपाली समुदायका नेपाली बालबालिकाहरू र अभिभावकहरूको उत्साहजनक सहभागिता रहेको थियो।
अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो हाम्रो नेपाली समुदायमा गत हप्ताहरूमा भएका केही गतिविधिहरू। आदरणीय दर्शकवृन्द, हामीसँग नेपा पासापुसा अमेरिकाको आयोजनामा सम्पन्न यही कार्यक्रम, पासपोर्ट डिसीको एम्बेसी ओपन हाउस कार्यक्रम, नेपाली राजदूतावासको आयोजनामा सम्पन्न सांस्कृतिक कार्यक्रम लगायतका कार्यक्रमहरू थाती छन्, जुन हामी आगामी कार्यक्रमहरूमा दिँदै जानेछौँ। आदरणीय दर्शकवृन्द, नेपाल पर्यटन वर्ष 2011लाई सफल बनाउनका साथै नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुगोस् भन्ने उद्देश्यले सञ्चालित नेपाल दर्शन टेलिभिजन अहिले नियमित रूपमा हरेक आइतबार दिउँसो 12:30 बजे MHG network अथवा यही स्टेसनमा प्रसारण भइरहेको छ। नेपाल दर्शन टेलिभिजन विशुद्ध नेपाल, नेपाली कला र संस्कृतिको परिचयका लागि सञ्चालित टेलिभिजन कार्यक्रम हो।
नेपाल हो, नेपाल हो, विश्वको शिर, लाग्छ प्यारो, लाग्छ प्यारो गाउँ पाखा भिर। अगनीमा, अगनीमा आमाको माया छ भन्छन्। टाढा हुँदा मेरो मनमा नेपाल, नेपाल, नेपाल दर्शन, नेपाल दर्शन।
आदरणीय दर्शकवृन्द, यदि तपाईहरूसँग नेपाल, नेपाली कला र संस्कृति झल्काउने खाले कुनै पनि कार्यक्रमहरू छन् भने अथवा नेपाल दर्शन टेलिभिजनलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। त दर्शकवृन्द, अब एकैछिन पालो छ सामुदायिक सूचनाहरूको।
America Nepal Women's Association of Greater Washington DC सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, डाक्टर शर्मिला अर्याल, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला।
आज मे 21 तारिक बिहान 11 बजेदेखि एसियन हेरिटेज फाउन्डेसनले Fiesta Asia Street Fair downtown Washington डिसीमा आयोजना गरेको हुँदा उक्त एसिया स्ट्रिट फेयरमा उपस्थित हुनुका साथै दिउँसो 1:30 बजेदेखि 2:30 बजेसम्म विभिन्न देशका कल्चरल परेड अथवा सांस्कृतिक झाँकी हुने भएको हुँदा सम्पूर्ण नेपाली समुदायमा आआफ्ना पहिरनहरू लगाएर नेपाली कलाको पहिचानका लागि उपस्थित भइदिनु हुन नेपाली दूतावास तथा सगरमाथा टेलिभिजन परिवार यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछ। विस्तृत जानकारीका लागि नेपाली राजदूतावास अथवा सगरमाथा टेलिभिजनसँग सम्पर्क गर्नुहुन अनुरोध छ। नेवा अर्गनाइजेसन अफ अमेरिकाको अनुरोध। नेवा अर्गनाइजेसन अफ अमेरिका एनओएले आफ्नो संस्थाको 10औं वार्षिक सम्मेलन यही मे 29 तारिक दिउँसो 2 बजेदेखि साँझ 10 बजेसम्म पोटोम्याक कम्युनिटी सेन्टर पोटोम्याक मेरील्यान्डमा विभिन्न कार्यक्रमहरूका साथ गर्ने भएको हुँदा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा उपस्थितिका लागि नेवा अर्गनाइजेसन अफ अमेरिका हार्दिक अनुरोध गर्दछ। विस्तृत जानकारीका लागि sagarmathatv.us अथवा nepalhorizons.com हेर्नुहुन अनुरोध छ।
नमस्कार, म लोकनाथ तिवारी। आदरणीय अभिभावकज्यूहरू, आगामी जुन 25 र 26 तारिकका दिन डाक्टर चिन्तामणि योगीज्यूको गाइडेन्समा 6 वर्षदेखि 13 वर्षसम्मका बालबालिकाहरूलाई आध्यात्मिक, धार्मिक, सांस्कृतिक, नेपाली संस्कृति र पाश्चात्य संस्कृतिको समेत ज्ञान गराउने उद्देश्यले प्रवचन र प्रयोगको कार्यक्रम एनइसिसीले आयोजना गरेको छ। 2 दिनसम्म चल्ने उक्त कार्यक्रममा आफ्ना बालबालिकाहरूलाई सहभागी गराई आध्यात्मिक र सांस्कृतिक ज्ञान उपार्जन गर्ने सुवर्ण अवसर प्रदान गरिदिनु हुन सम्पूर्ण अभिभावकज्यूहरूलाई म संयोजकको नाताले हार्दिक अनुरोध गर्दछु। विस्तृत जानकारीको लागि neccusa.org हेर्नुहोला। धन्यवाद।
सुनकै चुरा नसके नि चाँदी बाला देउला हातैमा।
दुःखै दुःख परे पनि हाँसी हाँसी जिउला साथैमा।
नमस्कार, म कलाकार रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ युएसएबाट प्रसारण भइरहेको सगरमाथा टेलिभिजन।